असार 15। यो हो हाम्रो नेपाल, माटो, मेहनत र मुटुको देश। आज असार 15, धान रोपाईको दिन। वर्षाको रसिलो भेलसँगै जीवनका बिउ खेतमा रोपिँदैछन्। यी हातहरूले मात्र धान होइन, देशको भविष्य रोपिरहेका छन्। गाउँघरमा गुन्जिएका असारे गीतहरूले खेत मात्र होइन, मन पनि हरियाली बनाउँछन्। थकाइ हुन्छ तर साथमा हुन्छ रमाइलो। माटोको गन्ध, पानीको चिसोपन अनि किसानको हाँसो, यही हो असार 15 को सौन्दर्य। बुढाबुढीदेखि युवा बालकसम्म सबैको मुहारमा एकै सपना, समृद्धि नेपाल। आज असार 15 केवल रोपाई मात्र होइन, यो हो हाम्रो संस्कृति, हाम्रो शक्ति। कामपछि मिठो ताजगी दही चिउरा, जीवनको मिठास, माटोको पसिना र साथको स्वाद। यो केवल एउटा दृश्य मात्र होइन, यो हाम्रो लागि एउटा भावना हो। यो केवल खेत मात्र होइन, यो हाम्रो लागि एउटा गौरव हो। आज असार 15 धान मात्र होइन, आशाको बिउ पनि रोप्ने दिन। जय कृषक, जय नेपाल। हेलो साथीहरूलाई स्वागत छ मेरो अर्को भ्लगमा। र साथीहरू, आज असार 15, म लागे है त हाम्रो गाउँघरतिर। हाम्रो गाउँघरतिर आज धान रोप्ने कार्यक्रम हुँदैछ अरे, त्यही भएर म चाहिँ सरर लागे है साथीहरू। टक्क मनसुनको सिजन छ, मौसम एकदम दामी छ, बादल छ, कालो बादल मन्डराइरहेको छ आकाशमा है। न धेरै गर्मी न धेरै जाडो, मौसम ठिक्क छ। हेम्जाको सिधा बाटो चलाउनुको आनन्द बेग्लै छ यो बाटोमा। र साथीहरू, आज दही चिउरा पनि खाने दिन, को कसले खानुभयो दही चिउरा कमेन्ट गर्नुहोस्। हजुरहरूकोतिर कसरी मनाउनुहुन्छ आजको दिन त्यो पनि कमेन्ट गर्नु। र साथीहरू, मसँग अपडेट भइराख्नु होला है, के कस्तोहरू हुन्छ आज, के कति हुन्छ। त्यो ड्रोन सट त आइहाल्यो, मेन त त्यही नै थियो आज असार 15 को। अरू त मैले यसो भिडियोलाई लामो पनि बनाउनु पर्ने हुन्छ मेरो युट्युबको भ्लगको लागि, त्यही भएर मैले अरू सर्ट्सहरू हाल्दैछु, बाटोको दृश्यहरू हाल्दैछु। म बाटोमा चाहिँ साथीहरूलाई थप अपडेट दिँदै गर्छु है त साथीहरू। Enjoy your vlog till the last. साथीहरू, म चाहिँ काडे आइपुगेको छु र काडे आउँदाखेरि चाहिँ मलाई पानीले भेट्टाएको अवस्था, त्यही भएर रेनकोटहरू लगाउन यसो ओर्लेको थिएँ। यसो छेउमा भ्यू हेरेको त वाउ, दामी भ्यू यार। काडे is lovely. फेरि चिसो हुने के काडेमा चाहिँ। बर्खा महिनाको मेसो छ है, टक्क तल कलकल बगेको कालीगण्डकी खोला, दृश्यमा बागलुङ बजार, हल्का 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 हुस्सो कुहिरो लागेको दिन, असार 15, सल्यानको फाँट। Day is quite beautiful. म चाहिँ तल झर्न लागेको कि है, अब यहाँ बाटो हेर्नु पऱ्यो कि कस्तो रहेछ बाटो। एकदम बाटो यो पहिरो एकदम अप्ठ्यारो हुन्छ है। अब let's see how the road is. हाम्रो गाउँघरतिरको समस्या नै यही छ कि हल्का पानी पर्नु हुँदैन, यसरी पहिरो गइहाल्छ कि बाटोहरूमा। अझ हाम्रो धारपानी जाने पहिरो, नामै त छ पहिरो, त्यहाँ झन् पुरा बेसै नरहने गरी जान्छ। अब 2-3 दिन अझ यसरी पानी पर्नुपर्छ, पुरै बगाएर तल हो कि तल फाटमा। तर यो खुसीको खबर यसको जे होस् वैकल्पिक एउटा विकल्प चाहिँ खोजिएको छ, त्यो चाहिँ खुसी लाग्छ मलाई। अब छिटै वैकल्पिक बाटो चाहिँ सुचारू भयो भने चाहिँ धाइरिङीहरूले दुःख नपाउने छैनन् भन्नेमा म धेरै आशावादी छु है। र साथीहरू, म चाहिँ धानसान रोपेर झर्न लागेको तल, बाटो जसो तसो झरियो यार। म त एकदम विडम्बना थियो नि बाटो कस्तो छ कस्तो छ भन्ने, जस झरियो। र साथीहरू, आएको मेसोमा सहस्रधारा धाम पनि पसिदेऊ यसो आज गएर दर्शन गरेर आऊ है। Welcome to Sahasradhara धाम। यो चाहिँ हाम्रो कुस्मा नगरपालिकामा पर्छ।
र यहाँको कथा अनुसार चाहिँ पार्वती भगवानले शिव भगवान पाम भनेर चाहिँ यहाँ ध्यान बस्नुभएको भन्ने कथा रहेछ। मलाई पनि त्यति जानकारी चाहिँ छैन साथीहरू। म चाहिँ यो सम्बन्धी रिसर्च गरेर एउटा ड्रोन सट हाल्नेछु है त साथीहरू, यहाँको कथा बारेमा रिसर्च गरेर।